हाम्रो गुरु महावीर पुन सरको एउटा पोस्ट हेर्दै थिएँ, निकोलस भुसाललाई ट्रोल गरेको, लास्टै मजा आयो। यसरी अब छुट्याइदिइहाल्नुहुन्छ कि, हेर्नुहोस् छुट्याइदिनुहुन्छ। महावीर पुन सर जस्तो मान्छेले छुट्याइसके पछाडि त हामीले बुझ्नु पर्यो हैन, के हो भन्ने कुरा यथार्थ हैन। त्यही भएर काम गर्ने मान्छेलाई एकतिर छुट्याइदिने, गफाडीहरूलाई एकतिर छुट्याइदिने के। जस्तै गफाडीहरु को को हुन सक्छन् त? एक नम्बरमा दुर्गा प्रसाईं हैन, दुई नम्बरमा निकोलस भुसाल हैन, अब तीन नम्बरमा को हुन सक्छ? सीके राउतहरू जस्ता मान्छे, सुरेन्द्र केसीहरू जस्तो मान्छे हैन, त्यस्तो मान्छेहरूलाई रविन्द्र मिश्र जस्तो मान्छे हैन, गफाडीहरूलाई एकतिर छुट्याइदिने। हेर्नु है, र काम गर्ने मान्छे को को हुन्छ त? हर्क साम्पाङजी एक नम्बरमा, दुई नम्बरमा को हुन सक्छ? बालेन शाह, तीन नम्बरमा कुलमान घिसिङ, चार नम्बरमा रेणु दाहाल, यसरी के, पाँच नम्बरमा श्रीबाबु महर्जन, यसरी छुट्याइदिनु पर्यो कि। उहाँहरू त 101 हुनुहुन्छ क्या त्यो हैन, 101 हुनुहुन्छ क्या उहाँहरू। गोपी हमालजी, काम गर्ने र गफ गर्ने गफाडीहरूलाई छुट्याइदिने हो भने र मान्छे नझुक्किने हो भने देशले चाँडै निकास पाउँछ मैले देख्दाखेरि हैन। नभए भनेको महावीर पुन सरले निकोलस भुसाललाई ट्रोल गरे जस्तै अवस्था त्यस्तै हुन्छ। जनताले चाहिँ बुझ्नु पर्यो कि, जनताले बुझ्नु पर्यो हैन। 30-40 वर्ष सङ्घर्ष गर्ने मान्छे हैन, न पदको लोभ, न प्रतिष्ठाको लोभ, न केहीको लोभ, न केहीको लोभ हैन। आजसम्म पनि महावीर पुन सरलाई हेर्नुहोस् के काम गर्ने मान्छे कस्तो हुन्छ भन्ने कुरा इक्जाम्पल त्यहाँबाट हेर्दा हुन्छ कि तपाईँहरूले हैन। न पार्टी खोलेर के के गर्छु भन्ने छ हैन, एउटा काममा कन्सिस्टेन्सी कि हैन। त्यही भएर को कता बरालिएर कता हिँड्छ भन्ने कुरा हैन। काममा जसले जो फोकस हुन्छ र आफू पनि काममै फोकस भइराख्ने हो भने ठुलो ठुलो तपाईँको परिवर्तनहरू नेपालमा गर्न सम्भव छ हैन। त्यसको झल्को हर्क साम्पाङजीले दिइसक्नु भएको छ, देखिन्छ नेपालमा हैन। अब त्यसको सिको गर्नु पर्यो कि मान्छेहरूले ए गफ गर्दै कसैलाई करोडपति बनाइदिन्छु भन्दै, कसैलाई के बनाइदिन्छु भन्दै तरिका भन्दा पनि प्र्याक्टिकल वे के हो त? बाटो बनाउनु पर्यो हैन, सडक बत्ती बनाउनु पर्यो होला हैन, खानेपानीको लागि व्यवस्थापन गर्नु पर्यो होला हैन, साना साना उद्योगहरू खोल्न सकिन्छ भने खोल्नु पर्यो होला, दुईजनालाई मात्रै भए पनि रोजगारी दिनु पर्यो होला हैन। यसरी प्र्याक्टिकल हुने खालको, सम्भव हुने खालको कुराहरू गर्दै गर्दै काम गर्दै गर्दै जाने हो भने निकोलस भुसाल बन्नु पर्दैन तपाईँ हामीले हैन। इम्प्र्याक्टिकल अव्यावहारिक कुराको भन्दा पनि व्यावहारिक कुरा गरेर काम गर्दै महावीर पुन सर जस्तो, हर्क साम्पाङजी जस्तो काममा पुरै डेडिकेटेड भएर काम गर्ने हो भने देश बन्छ के। अब गफाडीहरूको पछि कुद्नुहुन्छ तपाईँहरू, कसैले हाम्रा दिल्ली हाम्रा मुम्बई भनिदिन्छ, कुद्नुहुन्छ, पत्याउनुहुन्छ, कुद्नुहुन्छ तपाईँहरू, ऋण तिर्दिन्छु भन्छन् कसैले, कुद्नुहुन्छ के? छैन, आइक्यू नै छैन त, अनि छँदै छैन त, इम्प्र्याक्टिकल कुरा गरेको छ, बा हो कि क्या हो भनेको छ, कुद्याएको छ हैन। सीके राउतको ताल पनि त्यही देख्छु म, धेरैको ताल त्यही देख्छु म हैन। त्यही भएर काम गर्ने मान्छेको पछि हामी कुद्ने हो भने, काम गर्ने मान्छेलाई हामीले सपोर्ट मात्रै गर्ने हो भने नेपाल बन्छ, मस्त बन्छ। अब त्यही हो, तर तपाईँको नियत ठिक हुनु पर्यो। भनेको मतलब जसले सपोर्ट गरिराख्नु भएको छ, काम गर्ने मान्छेलाई तपाईँले सपोर्ट गर्ने बित्तिकै तपाईँको नियत ठिक भयो कि अब देश बन्यो कि। अनि खालि गफको पछाडि कुद्दिने अन्तदेखि कहाँबाट हुन्छ, काहीँ भन्छ। त्यही भएर छुट्याउनु पर्यो कि काम गर्ने मान्छे र गफ गर्ने मान्छे छुट्याउनु पर्यो। काम गर्ने मान्छेको पछि हिँड्ने हो भने देश, काम गर्ने मान्छे पछि हिँडेर देश बनाएका छन्। जुनसुकै देश हेर्नुहोस्, काम गर्ने मान्छेको पछि हिँडेको मान्छेहरूले देश बनाएका छन्। कुरा त्यति हो है त। ल, thank you so much.